पाल्पा बहादुरपुर जाने क्रममा चाहिँ हामी चाहिँ यता मटेरी होमस्टे बसेको छौँ है, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। पुरै कम्मलमाथि ज्याकेट लाएर सुतिरहेको छ हाम्रो विशाल भाइ, यता हाम्रो गोविन्द भाइ छ होइन। केटाहरू पुरै ज्याकेट लाउँदैछ। अब रेडी अवस्था हो ट्रेकिङ, हामी चाहिँ सर दाइहरू हुनुहुन्छ होइन। टक्क लाएर अब समटाइम लेटर हामी चाहिँ सर यहाँदेखि चाहिँ चियासिया खाएर निस्किन्छौँ अनि माथि बहादुरपुरको धारामा गएर नुहाइधुवाइ गरेर अनि सत्यवती तालमा गएर चाहिँ पूजासुजा गरिने भन्ने कुरो त छ क्यारे, खै कतिखेर हुन्छ होइन। Okay, hello everyone, what's up guys, welcome to my vlog. I mean Habhre vlog है। सबैजनालाई हाब्रे भ्लगमा स्वागत छ। फेरि पनि धेरै समयपछि है, लामो समयपछि चाहिँ मैले भिडियोहरू गराउन गइरहेको छु, भिडियो हाल्न गइरहेको छु मेरो भ्लगमा होइन। थुप्रै टाइम भएको थियो नहालेको पनि। अब यस्तै आज कार्तिक 19 गते कार्तिक पूर्णिमाको दिन पारेर यसै पाल्पा बहादुरपुर मा चाहिँ सत्यवती मन्दिरमा चाहिँ जाँदै गरेको एउटा भिडियो गराउन गइरहेको छु। यस साथै है यसमा जाने भएको चाहिँ म एकजना छु भने होइन, साथमा गोविन्द भाइ छ मेरो प्यारो भाइ, अर्को राजु भाइ छ है, राजु लामिछाने, अर्को हाम्रो विशाल भाइ छ भने अर्को हाम्रो विश्वास भाइ छ। तपाईँले जहाँ देखिसक्नुभयो होइन। हामी चाहिँ अलरेडी मटेरी आएर बसिसकेको थियौँ हिजो। अब मटेरी आइसकेपछि अब देखिसक्नुभयो हामी चाहिँ होमस्टे भनेको चाहिँ मतलब समीक्षा घर आएर हामी बसेको थियौँ होइन। धेरै धेरै धन्यवाद and thank you so much for है, अब जहाँ बास दिनुभयो, बस्ने ठाउँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, एकदम आभार व्यक्त गर्न चाहन्छु होइन। त्यस्तै गरी हामी चाहिँ बिहानै बिहानै उठेर अब मुखसुख धोइयो पछि हामी यहाँदेखि जाने भनेर हामी लाग्न थालेको छौँ। अनि यहाँ चाहिँ भिडियो गराउनुको मेन रिजन भनेको मैले योभन्दा पहिलाको भिडियोमा पनि ट्रेकिङ गइरहेको थिएँ है रबास, जसको लागि चाहिँ म यहाँ आएर बनाएको थिएँ। हामी चाहिँ कार्तिक पूर्णिमामा चाहिँ यहाँदेखि पाल्पा जानेछौँ भनेर गइन्छ है।
त्यो ठाउँमा चाहिँ हामी कहिले गइन्छ देखाइदिनु।
सही, यो कार्तिक पूर्णिमा हो क्या फेरि, यो ठाउँ कार्तिक पूर्णिमा गइन्छ है, आउँदैछौँ है, प्लिज है, छोड्नै हुन्न है।
छोड्नै हुन्न है, छोड्नै हुन्न ल।
यहाँ चाहिँ यतादेखि चाहिँ पाल्पा जाने छ भने यता देखाइदियो भाइ होइन, यता चाहिँ रबास जाने छ, यतादेखि हामी सहतीदेखि यतादेखि आउने हो। यस्तै गर्दै हामी चाहिँ यता जाने हो सर लाएर, त्यही भएर यहाँ भिडियो गराएको थिएँ। अब एकदमै बेस्ट दिनेछु मैले चाहिँ भिडियोलाई। अब एकदमै कमेडी पनि नखोज्नु होला, एकदमै अब राम्रो एकदम उस पनि नखोज्नु होला। मैले जे छ त्यसलाई देखाउने एकदम एउटा मात्रै माध्यम गर्नेछु। त्यहाँको कला संस्कृति होइन, एकदम राम्रो खालको के कस्तो छ त चलचलनदेखि लिएर हरेक कुरोहरूलाई झल्काउने टाइपको मैले जे जस्तो छ त्यस्तो उतार्नेछु। अब एकदमै हुन्छ नि त कमेडी समेडी नखोज्नु होला होइन, लाइक कमेन्ट सब्सक्राइब गर्नु पर्दैन बरु होइन। त्यही हो। अब बहादुरपुर ठाउँ कस्तो छ, के हो कसो माहौल के छ, त्यहाँको संस्कृति कलालाई यसो झल्किने खालको एउटा भिडियोदेखि लिएर आफ्नो एउटा मेमोरीको लागि भनेर चाहिँ भिडियो गराउँदैछु। लास्टसम्म हेरिदिनु होला। Bye bye guys. Talk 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 बिहान बिहान है हामी चाहिँ जुत्ता सुत्ता लगाएर हामी चाहिँ हिँडिसकेका छौँ। यहाँदेखि मौसम अहिले एकदम क्लियर छ। डाँडामा पुग्ने माथि चाहिँ डाँडामा पुगिसकेपछि हामी चाहिँ माथि सरिन्छ। अहिले देख्न सक्नुहुन्छ मटेरीको यो चाहिँ अन्तिम चरणको यो प्लेस हो, ठाउँ हो होइन, जहाँ तपाईँले देख्न सक्नुहुन्छ। मैले धेरैचोटि पनि भिडियो सिडियो गराइसकेको छु यतातिरको, एकदमै है मलाई एकदमै राम्रो लाग्छ। खालि मैले यतातिर आउने बित्तिकै वान अफ the best भन्छु क्या, पाल्पाको एकदम राम्रो ठाउँ भन्छु होइन। देख्न सक्नुहुन्छ जहाँ तपाईँले चाहिँ भिडियो मार्फत होइन। यता चमेली गृह होटल छ भने यतातिर बाटो छ, माथितिरको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बबाल छ नि। अलिक थोरै अगाडि देखेँ तपाईँलाई मैले भ्यू पनि देखाइन्छ मटेरीको। अब यो देख्न सक्नुहुन्छ बिहान बिहान खुल्ला मौसममा चिसो उसमा हामी चाहिँ ट्रेकिङ हिँडिरहेको छौँ। अलरेडी तिनजना भाइहरू चाहिँ अगाडि गइसकेको छ भने चाहिँ म र एकजना भाइ पछाडि आउँदैछौँ। अब त्यही हो, हेर्न सक्नुहुन्छ यहाँको यस्तो दामी भ्यू छ। यहाँदेखि सर तपाईँलाई म भ्यू देखाउने छु। यता म होइन, अनि यता देख्न सक्नुहुन्छ केटाहरूलाई, यता केटाहरू छन् भने अनि भ्यू देख्न सक्नुहुन्छ है तपाईँले। यहाँदेखि यस्तो बबाल छ नि, मिरमिरे घाममा यो डाँडा है यस्तो दामी देखिएको छ। यतापट्टि गाउँ आएको छ है, यो गाउँ पक्कै पनि ताकातुङ हुनसक्छ, I mean है मेरो विचारमा ताकातुङ हुनसक्छ। हामी चाहिँ यो माथिको बाटो झरेको, बबाल छ बाटो पनि, तल पनि बाटो छ, यही बाटो दामी देखिएको छ। यस्तो राम्रो मौसम छ नि अहिले, दामी छ दामी छ।
हामी चाहिँ अब ट्रेकिङ हिँड्दैछौँ, पुरै मटेरी बसेको थियौँ होइन। हामी चाहिँ बिहान बिहान चाहिँ उठेर ट्रेकिङ हिँड्दैछौँ। अलरेडी केटाहरू चाहिँ अगाडि छ चारजना चाहिँ, म त पछाडि पछाडि भिडियो बनाउँदै आउँदैछु। दामी रमाइलो भएको छ है। अब साधनभन्दा पनि हामी ट्रेकिङमा बेस्ट हुन्छ, एउटा मेमोरीको लागि हो भन्ने हिसाबले चाहिँ हामी ट्रेकिङ आएको छौँ। केटाहरू अगाडि हिँडिरहेको छ, यस्तो बबाल आएको के, बेस्ट के राम्रो के भन्ने होइन। हावापानी चिसो छ तर मौसम चाहिँ खुल्ला छ है। अहिलेको बिहानको मौसम एकदम सुधार भएर खुल्ला छ, मिरमिरे घाम बब्बाल छ है। यो ओह्रालो को कोले यता आउनु भयो भने पक्कै पनि चिन्नु भएको यो ठाउँ चाहिँ बबाल बबाल बबाल। ल है त बिच बाटोमा दुईवटा यात्रीहरू देखियो हामीले, यतादेखि सर अगाडि गइरहेका छन्, केटाहरू आइरहेका छन् है पछाडि ट्याक्क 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 लाएर। बबाल छ है खोलाको सँगसँग सँगसँग सँग आवाज प्लस माथि ओहो यस्तो राम्रो छ नि पहाड, ट्याक्क मलिलो घाम होइन, बिहानको मिरमिरे घाम यस्तो दामी देखेको छ। तलको पुल पनि देखिरहेको छ, तलै गएर हेर्नु अझै पुल त बबाल छ है आरुन खोला पुल। मटेरीदेखिको 10 मिनट हिँडाइपछि फुल्ली ओह्रालो पछि हामी चाहिँ ट्रेकिङको उसमा चाहिँ सर लाएर यताउति पहाड हेर्दै होइन झरिरहेको छौँ, जहाँ चाहिँ हामी 10 मिनटपछि हाम्रो अरुण खोला पुल आइसकेको छौँ हामी है। अब यहाँ चाहिँ यस्तो एकछिन फोटोसोटो छिटो छिटो गराइन्छ यहाँदेखि, अनि त्यहाँ सर फेरि केही नहिँडिकन हामी माथि चढिन्छ। माथि चढिसकेपछि त्यो धारामा तिनवटा धारामा चाहिँ ट्याक्क लगाएर नुहाइन्छ। त्यहाँ चाहिँ नुहाइसकेपछि माथि गएर सत्यवतीको आजको पूजा गरिन्छ होइन। गएर हेर्दै गर्नु होला पुरा भिडियो लास्टसम्म बबाल हुनेछ आज। ल फाइनल्ली है दुईजना मित्रसँग भेट भयो है, बाइकमा आउने ग्रुप दुईजना चाहिँ बबाल छ। हाम्रो केटाहरू यहाँ थकित भएर अहिले चाहिँ ट्रेकिङ हाइकिङ गर्दा गर्दा थकित भएर एउटा छ। जति थकित भए पनि होइन मौसमले च्यालेन्ज गरेछ, रमाइलो यो दृश्य खतरा हेर्दै। ए जाम भो जाम यार, ल है ल ओके ओके बबाल बबाल। ताकातुङको यो बाटो हुँदै यतातिर फनक्क घुम्दै ऊ डाँडाको माथि माथि हुँदै बिचो बिचो हुँदै टुप्पामा पुग्नेछौँ। त्यो टुप्पो क्रस गरिसकेपछि हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्छौँ। सरल आएर होइन हामीले यात्रा जारी छ, यात्रा जारी छ। चिसो मौसम, उतातिर मलिलो घाम बबाल छ है। ल ठिक छ ठिक छ, सब देखाउँछु मैले यहाँ ताकातुङको, मजाले हेर्नु होला है।
यो चाहिँ ताकातुङको स्कुल कति ठाउँमा छ यहाँ? कक्षा 10 सम्म छ भनेर के अरे साथीहरूले त। कलेजै हो र?
सोध्दा अङ्कलले
कलेज जान्छ। बवाल छ, बवाल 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 बवाल। र बासमा गाली खाइयो। यहाँ सब मेट्यो यहाँ त।
मलाई लागेन
धान यता काट्दै रहेछ है।
ओ तिनीहरू त्यसरी पैसा कमाउने थियो कि खै के लगाइदिने थियो।
बर्थडे हो।
दाइ। अब त साँच्चै म त अब 3 बजी गाडीमा आउँछु भन्थेँ कि यार।
खाने हो लाउँछ नुहाएर
सो फाइनली है म चाहिँ नुहाएर भ्याइसकेको छु। अब चाहिँ चोखो पनि भयो अनि अलिकति त्यत्रो थकानको अलिकति थकान महसुस पनि भइरहेको छ।
निचर्ने हो, निचरेर लगाइदिने हो।
अब चाहिँ टक्क एकैछिनपछि चाहिँ हामी माथि गइन्छ। माथि गइसकेपछि मन्दिर पूजामा गइन्छ। अलरेडी केटाहरू पनि नुहाएर भ्याइसकेका छन्। हामी चाहिँ नुहाउँदै गरेर अब हिँडिसकेका छौँ होइन। अब यति भइसकेपछि चाहिँ होइन कसो हाम्रो माग पुरा नगर्ला र हामीले उस गरेको मागेको कुरा कति पुरा नगर्नु होला र होइन। सत्यवती बजैले म यता छु भने पछाडि यता दुईजना काले हुनुहुन्छ अनि यता सरहरू हुनुहुन्छ होइन। भइहाल्छ होइन, ठिक छ ठिक छ। अब हामी चाहिँ सर्टकट बाटो लिएर चाहिँ यही बाटो होइन सर्टकट, अब सर्टकट बाटो यहाँदेखि सर्टकट बाटो लिन्छ हामीले।
ओके यही हो कि
टुप्पोमा पुग्ने हो। पुगिसकेपछि पूजा गरिन्छ होइन। जाउँ ल। हामी चाहिँ बहादुरपुरको गेट भने पनि बहादुरपुरलाई चिनाउने भने जे भने पनि होइन। अब बहादुरपुरतर्फ लाग्ने हाम्रो चौपारो, पुरानो चौपारो अहिले त सुकिसकेको छ पुरै नै चौपारो आइपुगेको छौँ होइन। यो चाहिँ एकदमै प्रख्यात थियो पहिल्यैदेखि नै, अलरेडी धेरै पहिलेदेखि आएको म यहाँ। यो चाहिँ एनी टाइम यही भइरहेको छ होइन। अहिले चाहिँ अवस्था यस्तो भएको रहेछ, यो यताको अवस्थाहरू भत्केर यहाँ आइपुगेको छ। अब हामी उकालो चढ्दै गाउँतर्फ, बाटो पुरै सिँढी लाए जस्तो छ चुनढुङ्गाले, जताततै चुनढुङ्गा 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 मात्रै छ होइन। हामी अगाडि अगाडि छौँ। सो फाइनली गाइस है फेरि पनि यो वर्ष पनि म आइसकेको छु। तपाईँहरूको एकदम प्यारो है, हाम्रो सबैको प्यारो बहादुरपुर। आउँदा आउँदा थकाइ लाएर बोल्न सकेको छैन, दम बढे जस्तो भयो, उकालो चढ्दा चढ्दा एकदमै पसिना पसिना आएको छ। नुहाइँदै गरेर अब चाहिँ चोखो निस्तो भएर पूजा गर्न भनी हिँडिरहेको छु। अनि यो चाहिँ हाम्रो साँझको लागि यहाँ चाहिँ कार्यक्रम हुन्छ होइन। कार्यक्रम हुन्छ भन्दा पनि खोडखोडे, ओन्ली खोडखोडे मात्रै हो, टोटली खोडखोडे यति हुन्छ। म तपाईँलाई साँझ राम्रोसँग देखाउने छु। यो चाहिँ हाम्रो साँझ रमाइलो हुने ठाउँ हो। अब हामी जानेछौँ अब समथिङ त्यही 10-15 मिनटको बाटो माथि चाहिँ मन्दिरमा गएर सत्यवती बजैमा गएर पूजासुजा गर्नेछौँ, त्यो पनि देखाउने। थाकेर बस। के छ विशाल भाइ, ओके रिपोर्ट हो, नमस्ते हो। के छ हाम्रो अर्को यसको के गर्ने भइहाल्छ।
बिहाल छ दाइ।
उता हाम्रो दुईजना पनि कपडा चेन्ज गर्दै बस्नुभएको उतातिर भने यता हामीसँग आएको यता ताकातुङदेखि कुकुर आउनुभएको छ, उहाँ पनि आउनुभयो र मजाले अहिले स्टेजतिर हेर्नुभएको छ। यतातिर खोडखोडीहरू खेलाउने अलरेडी मैले तपाईँलाई भनिसकेँ। यहाँ चाहिँ खोडखोडी यति मात्रै नभएर अझै यस्तो बृहत हुन्छ नि यहाँको कार्यक्रम भनेको खोडखोडे कार्यक्रम हो कि। म तपाईँलाई कस्तो हुन्छ भने म साथ तपाईँलाई देखाउने छु होइन, बबाल हुन्छ कि जताततै खोडखोडे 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 होइन। अनि हामी चाहिँ अब यो बाटो हुँदै माथि पुगेर अनि अब सत्यवती पूजा पनि गरिन्छ, त्यहाँ पनि देखाइन्छ हामीले। यो सब ढिक भरिन्छ क्या साँझ पख, यहाँ बस्ने ठाउँ हुँदैन, यस्तो बबाल मान्छे हुन्छ नि, ढिक सब भरिन्छ होइन। यतादेखि पुरै भरेर माथिको ढिक पनि सबै भरिन्छ। मान्छेहरू आउने जाने क्रमहरू जारी भएको छ कार्यक्रमको लागि। वर्षमा एकचोटि लाग्ने Kartik Purnima, one of the most beautiful place है हाम्रो यसै पाल्पा बहादुरपुरमा सत्यवती पनि भएको हुनाले एकदम फेमस छ। ठिक छ, हामी चाहिँ अब केही समयपछि माथितिरै लाग्छौँ, पूजासुजा गर्न पऱ्यो, खानासाना केही खाएको छैनौँ हामी, भर्खरै मर्निङ वाक आए जस्तै गरेर हिँड्दै आएको हुनाले चाहिँ अलिकति ढिलो आउन पुगेको छौँ। यो साइडमा चाहिँ हाम्रो ठुलनाच हुनेछ, सोरठी हो कि समथिङ ठुलनाच के भन्छ होइन। यो यतातिर झाम्रे पनि हुन्छ त्यो साइडमा, अनि योतिर साइडमा चाहिँ पुरै जति पनि यो उस छ यसमा क्यारम बोर्ड र क्यारम बोर्ड भन्न आयो फेरि सरी, खोडखोडे। अनि यसमा अझै प्लस कति हुन्छ कति हुन्छ कि यहाँ साँझ यतातिर चाहिँ अब आफ्नो व्यापार व्यवसाय हुन्छ। अनि अलरेडी आइसक्नु भएको छ व्यापार व्यवसाय गर्नको लागि सामानहरू लिएर। ओके, के कस्तो हुन्छ म तपाईँलाई अझै हेर्दै गर्नु होला, भिडियोहरू देख्नुहुन्छ तपाईँले मजाले। नाइटको भिडियोहरूमा हाल्छु म। केटाहरू आइसक्यो है। हामी चाहिँ अब तलको गाउँदेखि चाहिँ मन्दिरतर्फ जाँदैछौँ। हाम्रो बासे भाइ, हाम्रो रिपोर्ट भाइ, राइडर मेरो टक्क लाएर माथि डाँडा कटेर र मन्दिरतिर जाँदैछौँ। बल बल बाबा ताले आउँदैन के, टक्क लाएर गाउँदेखि मन्दिरसम्म यात्रा टक्क लाएर।
अरुण दाई भन्नु सुनिलको घर होइन र पहिला।
10 बन्नलाई 4 मिनट छ अब। अहिले बादुपुर पल्ला बादुपुरको सत्यवतीको तपाईँले झलक देख्न सक्नुहुन्छ। यहाँ कस्तो अवस्था छ अहिले भन्ने कुरो होइन। अब अहिले चलपल हुँदैछ बिस्तारै। सोरठी नाच हो कि यता हाम्रो ठुलो नाच हो, नाच्न थाल्नु भएको छ। बिस्तारै बिस्तारै मान्छेहरूको चलपलहरू बढिरहेको छ। अब केही समयमा हामी पनि, हाम्रो केटाहरू सबै त्यहाँ छन् भने अब केही समयमा हामी पूजा गरिन्छ पहिला। पूजा गरिसकेपछि हामी पनि यता खोरको सोडे खेल्ने हो कि अब उतातिर जाने हो कि कस्तो गर्ने हो, त्यहाँ गएपछि बल्ल उस गरिन्छ। हेरौँ, बबाल छ है बबाल। सुरु गरिसकेछ भने जहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो केटाहरू यहाँभित्र छ होइन। अब केही समयपछि हामी भित्र गइन्छ। खै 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 के छ केटा हो, पूजा गर्ने कि नै? ओए राजु तैँले पूजा गर्ने कि नै? यता गर्ने कि नै सर? गरिसकेको त मैले। ए मोमबत्ती, मोमबत्ती एउटा है मलाई पनि। अब चाहिँ पूजा गरिन्छ हामी चाहिँ। हामीले अब जुत्ताहरू काटिसक्यौँ। मैले त चप्पल लाएर आएको हुनाले चाहिँ एकदम सहिलो भएको, साथीको चप्पल सरहरूले जुत्ता काटिरहेको छ अहिले अवस्था होइन। के छ?
के हो त?
केही होइन अब।
ठिक छ एकदम। मन्दिर आएर एकदम खुसी लाग्यो। जे सोचेर आइयो थियो त्यो चाहिँ एकदम पुरा भयो। ढिलो चढाइयो, अब मजाले मागिन्छ वर अनि टक्क गइन्छ।
ल ठिक छ। यता राजु सरले पनि काटिरहेको छ है मजा। खै हामीलाई के के अगरबत्ती भए पनि मोमबत्ती चाहियो कि एउटा?
अगरबत्ती ल्याएको छु।
भित्रै घुम्ने हामी।
सानो काले पूजा गर्न आउनुहुन्न त?
सत्यवती बजै यता होस् होइन, यतातिर गेटदेखि अब एकछिनपछि छिरिन्छ हामी पनि। ल हामी चाहिँ अब छिरियो है त, सत्यवती छिरियो। भित्र छिरिसक्यो, गेटतिर छिरिसकेपछि अगाडि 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 हाम्रो विशाल छ होइन। यता हामी पछाडि पछाडि ढोक्दै ढोक्दै छिर्ने भन्ने उस छ होइन। केटा ढोक्दै छिरो है, ढोक्दै छिरो केटा हो, माग्दै यता उति चिच्याएर माग्ने अरे। के छ?
हामी त तिनचोटि घुम्ने त होला नि, अब के गर्ने त खै। यस्तो धुवाँ छ भित्र त।
टिका त दाइ मैले त बनाउनु के,
तिनचोटि। उफ।
टिका त बनाउने होइन क्या दाइ, त हजुर टिका बनाउने होइन के,
किन?
ऊ त्यहाँ राखिदिने के चामल, अनि अगरबत्ती त्यहीँ गाडिदिउँला, मैबत्ती बालिदिउँ, अरू घाटदेखि ल्याउँ टिका चाहिँ।
टिका अरूको हातदेखि लाउने? ल
मन्दिरको अँ क्या कुन्नि के हो होइन क्या,
भित्र त उस गर्नुपर्छ क्या, भित्र अगरबत्ती बाल्ने के? अगरबत्ती छ किन हेर, अनि अगरबत्ती बाल्नु पनि थोरै दुई दुईवटा बाल्न भित्र बाल्ने।
किनेको होइन, टोलीहरूले सबै बिर्सेको।
अब एक राउन्ड हो केटा हाम्रो त अझै।
अँ
पहिलाको वर्ष जस्तै यो वर्ष पनि पूजा गर्न पाउँदा एकदमै धेरै खुसी भएको छु है। फेरि नेक्स्ट इयर पनि पूजा गर्न पाऊँ। ठिक छ, अब यस्तै छ होइन। केटाहरू यता छन्, हाम्रो केटाहरूले पनि पूजा गरिसक्यो। ठिक छ होइन। अब यतातिर ताल देख्न सक्नुहुन्छ हाम्रो सत्यवती ताल, अनि यतातिर हाम्रो सत्यवती मन्दिर है, सत्यवती बजेको मन्दिर। हामी चाहिँ अब पूजा गरेपछि अब टिका सिका पूजा सिका गरेर सकिसक्यौँ। अब टिका सिका लगाइन्छ। टिका सिका लगाइसकेपछि अब केही उता गएर अनि यसो खाजासाजा खाइन्छ होला सायद, हेरौँ के कस्तो हुन्छ। हामी ढिलै आए पनि होइन पूजा गरियो, पूजा सम्पन्न पनि गरियो। जहाँ यता सत्यवती बजेको मन्दिर देख्न सक्नुहुन्छ भने यता ताल छ है, यता तालमा पानी छ। यतातिर मान्छे छित्रिएको अवस्था र यतातिर चाहिँ खोटखोट खेलाउनु भएको छ। सबैजना भएर केटाहरू सबै यता छन्। अब खाना खान जाने भन्ने कुरो भएर चाहिँ खाना खाएर आएपछि फेरि यतै आइन्छ होला सायद है। उतातिर ठुलनाच भइरहेको छ।
अनि करण दाइको एउटा छ।
अब खाना खान जाने कार्यक्रम जारी छ। खाना खाएर आएर अनि सर लाएर फेरि पुनः यहाँ आइन्छ। फेरि
बधाई छ तपाईँलाई आयोजना गर्ने गरेकोमा।
हामीले चाहिँ खानासाना खान लाग्यौँ है, लास्ट भोक लागेको छ कि है बिहान यसो केटाहरूले।
तिम्रो कल्चर राम्रो छ र।
ठिक छ, के छ भोक लाग्यो?
एकदम यार खुसी लाग्छ भात पाएपछि यार।
कति बेर पछि पाएको अरे?
एक घन्टा।
यो हो के अरे भोगा भनेको साला यति यति खान्छ, गम गम हाल्न गदा पानी हाल्का भोक लाग्यो भने ऊ छुट्टै आत्ति चिसै खै टिका पनि लगाएन के
ल अब खाना खानु पऱ्यो सर लाएर बादपुरको खाना।
गम गम खा।
फाइनल देखिसक्नुभयो तपाईँले है। अहिले चाहिँ मगर समुदायको मौलिक झल्किने नाच, ठुलो नाच नाचिसक्नु भएको छ। अझै पनि हुनेछ नाचहरू, साँझ पनि हुनेछ। फाइनली है हामी चाहिँ ठुलो नाचको भिडियो रेकर्ड गरेर होइन हामी अब यसो डाँडातिर यसो चिल भनौँ कि होइन, हावा चिसो हावा खाना भनौँ होइन, त्यता जाँदैछौँ। पूजा त हामीले अलरेडी गरिसकेको, पूजा गरिसक्यो यहाँ, खानासाना पनि खाएर यसपालि चाहिँ हामी अब के हो किन लिएर जाऊँ न बरु यार, जाऊँ न।
उहाँ पाहाड जाने अहिले आउँछ केटाहरू त्यहाँ तल जाने क्या, होइन अहिले आउँछ।
कहाँ तिनीहरूको विश्वास गर्नुहुन्न क्या यार। सत्यवती आइसकेका छौँ है। सत्यवतीको झुम्सा जान नसके पनि त्यसको दिदीबहिनीहरू मध्ये एक ए पाल्पा बादीपुरको सत्यवती आएका छौँ हामी। पोहोर पनि आएको थिएँ, मैले भिडियो सिडियो गराएको थिएँ। असम पनि आउँदा आउँदा सानो भिडियो गराऊँ भन्ने सोचले चाहिँ यसो भिडियो गराएको। अब आइयो, पूजासुजा गरियो। यहाँ चाहिँ अब ठिकै छ, सबैजनालाई मान्छन्, भक्कलहरू गर्ने यताउति गरेर सबैजना। हरेक वर्ष धेरै भिडभाड हुन्छ, ठुलो नाचदेखि लिएर फोडफोडेको बजार है, सुन्तलाहरू तरुलहरूदेखि लिएर यताउति सब कुरोहरू बजार हुन्छ यहाँ चाहिँ। अहिले दिउँसोमा 2 बजेसम्म, 1-2 बजीसम्म, अनि लगत्तै यो बजार चाहिँ सरेर फेरि तल हुन्छ। त्यो चाहिँ मैले साँझको नाइट उसको पनि देखाउने छु मैले पक्कै पनि। अनि ठिकै छ, अब देखिसक्नुभयो होला होइन सत्यवती मन्दिर अनि सत्यवती ताल। ठिक छ, हजुरहरू पनि आउनु होला, राम्रो छ ठाउँ एकदम one of the most beautiful place भन्दा केही फरक पर्दैन है, एकदमै राम्रो छ। अनि हाम्रो पाल्पालाई चिनाउने हाम्रो सत्यवती मन्दिर पनि यहीँ परेको हुनाले अझै बेस्ट छ है। सबैजनालाई आउनु होला भन्न चाहन्छु। अझै हामीले अझै पनि भिडियोहरू हाल्नेछौँ, अझै पनि हेर्दै गर्नु होला, यहीँ स्किप नगर्नु होला, तपाईँले लास्टसम्म हेरिदिनु होला।
झन्डा मेरो हो, चिडी मेरो हो।
हो तपाईँकै हो।
हजुर इसो पान आऊ। ल ल पान चिडी खाने ल
ओइ ल चिनी पानी सब चढ्यो है।
फेरि कुन चाहिँ आएछ? माथिको एकछिन नाचगानहरू हेऱ्यो, रमाइलोसँगले हेऱ्यो। अनि त्यो हेरिसकेपछि हामी खोटखोट खेलेको पनि एकछिन भिडियो सिडियो गरायौँ। नाचगान गर्ने भिडियो सिडियो गराएपछि हामी लगत्तै खासै धेरै बेर बसेनौँ अनि फर्किहाल्यौँ। अनि फर्किने बित्तिकै चाहिँ यता आएर थकाइ लागेको थियो, हिजोदेखिको निन्द्रा, आज बिहान बिहानको निन्द्राले गर्दाखेरि चाहिँ हामी चाहिँ यहीँ नजिकको होटलमै, ती खाना खाएको होटलमै चाहिँ हामी होमस्टे टाइपको के अब बस्ने उसमा हल रुम लिएर बस्न गइरहेको छौँ। अब ठिकै छ। अब चाहिँ भिडियो त्यस्तै हो के अरे, भिडियो साँझतिर ट्याक्क निस्क्यो भने चाहिँ साँझतिर बनाउनु पर्ला। यहाँ हल रुम पनि यही हो। अब सर यहाँ पछाडि हल रुम यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ हाम्रो हल रुम हो। अलरेडी केटाहरूले रेस्ट गरिरहेको छन् होइन। यहाँ छ हल रुमहरू, केटाहरू रेस्ट गरिरहेको छन् भने कोही केटाहरू चाहिँ चुली डाँडातिर कता कता घुम्न गएका छन्। अब त्यही हो, मेरो त जुत्ता पनि उस भएर चप्पल लगाएर हिँडिरहेको छु अहिले। ठिकै छ। अब चाहिँ अहिले जस्तो भए पनि साँझखेरि यताउति के कस्तो कार्यक्रम हुन्छ त्यसलाई यताउति मध्यनजर गर्दै हल्का भिडियो हाल्नेछु। अनि त्यही हो, अब एकदम बेस्ट त दिन सकिएन के अरे, जे छ त्यसमै राम्रो गराउने कोसिस गर्नेछु भ्लग होइन। ठिकै छ, हेरिराख्नु होला भिडियोहरू चाहिँ। मौरी घार पनि टन्नै रहेछ यहाँ त फेरि मब्बालै ओपिन र च्याटै मौरी। साँझको लागि भनेर चाहिँ अहिले 1 बजेर 57 मिनट गएको छ होइन। अहिलेदेखि नै यहाँ चाहिँ बन्दोबस्तहरू भइरहेको छ है, खोडखोड खेलाउने खेलाइरहेको छ है। अहिलेदेखि नै आफ्नो आफ्नो ठाउँहरू ओगट्नुपर्छ, नत्र भए यहाँ पाउनेवाला छैन, बाइक पार्किङ गर्ने ठाउँ पनि हुनेवाला छैन यहाँ। त्यही भएर आफ्नो त्यो बेच्ने ठाउँहरू अनि खोडखोड खेलाउने ठाउँहरूमा चाहिँ सबैजनाले चाहिँ यथावत रूपमा अहिलेदेखि नै आफ्नो आफ्नो स्थानहरूमा राखिरहेको छन् होइन। ठिक छ, आउने जानेदेखि लिएर राख्ने कार्यक्रमहरू भइरहेको छ। यो साँझ यताको सब यो भरिन्छ क्या, टम भरिन्छ। यताको यो बाइकले पुरै भरिन्छ, बाइकले यता माथि हेर्ने मान्छे पुरै भरिन्छ, यतातिर पनि बाइकले पुरै भरिन्छ होइन। यतातिर होटल र अनि हाम्रो यसै के भन्छ अरे खोडखोडहरू पनि पुरै भरिन्छ। अनि माथि उयो माथिदेखि पनि पुरै भरिन्छ। पहिला त्यस्तो भएको थियो होइन, अहिले कस्तो हुन्छ थाहा भएन। अब साँझ हुँदैछ अझै। अब जान्छु म, गएर सुत्छु, रेस्ट गर्छु, साँझतिर निस्किन्छु। अनि हेरौँ माहौल कस्तो हुन्छ। अहिलेदेखि नै बबाल छ क्यारे माहौल त, अब साँझतिर झन् कतिको हुन्छ। यहाँको अरू त्यस्तो यताउति एकदमै उस खालको चाहिँ रमाइलो होइन। यहाँ चाहिँ ओन्ली खोडखोडे, ओन्ली खोडखोडे हो यहाँ चाहिँ। बबाल हुन्छ क्या यो एरिया त। ओमा राति त झिलिमिली भएर यस्तो बबाल हुन्छ नि। म नाइटको उस पनि हाल्ने छु मैले, बबाल हाल्ने छु है। र यतातिरको म भ्यू खतरा देखाउँछु नि एकचोटि कस्तो आउनु रहेछ सर। र माथि माथि जानु पऱ्यो। टक्क लाएर है साँझ भइसकेपछि चाहिँ म ट्याक्क लाएर चक्क सक्क लाएर निस्किरहेको छु होइन। त्यही पनि जाडो भइरहेको छ। अझ यो माथि एउटा ज्याकेट लाउँछु म यसपछि गएर। अनि यसो माहौल बुझ्नलाई, माहौल हेर्न म आएको थिएँ यतातिर होइन। माहौल त एकदम एकदम बबाल भइसकेको रहेछ के, बाबा रे बाबा है। म दिउँसोदेखि भिडियो गराएको थिइनँ, एक्कासी आएपछि साँझको यस्तो डेन्जर भयो नि। अहिले यति धेरै खोडखोडहरू खेलाउने, यति ठाउँमा त्यो पसलहरू राख्ने, यति च्याउ च्याउ चुचु यस्तो डेन्जर छ नि होइन। क्यामेराम्यान मेरो हाम्रो विशाल भाइ छ भने होइन, म यता ट्याक्क लाएर यस्तो जाडो भए थु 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 बाबा कति जाडो छ भन्ने कुरो तपाईँलाई थाहा होला पक्कै पनि आएको मान्छेलाई। अझै उहीँ गएर म सबै कुरो देखाउने छु है। अब के उस खोडखोड खेलेको, अनि तपाईँको त्यहाँ नाचेको त्यो मारुनी नाचो कि के समथिङ के नाचिरहेको थियो, झाम्रे सामने के नाचिरहेको त्यो पनि देखाउने छु मैले होइन। यताउति सेलहरू गरेको के के बेचिरहेको, के के पाउँदो रहेछ त, कस्तो कस्तो कुरोहरू परिकार हुँदो रहेछ, सब कुरो देखाउने छु मैले। तपाईँले हेर्नु होला होइन। सबभन्दा पहिला त एकचोटि फेरि उहाँ गइन्छ, होटल गइन्छ, रुम गइन्छ, ट्याक्क लगाएर ज्याकेट लगाइन्छ, राम्रो खालको न्यानो न्यानो बन्नु पऱ्यो। मेन कुरो भनेको आफूलाई सेफ राख्नु पऱ्यो। सेफ राखिसकेपछि पछि ट्याक्क लगाएर भ्लग गरिन्छ, नाइट हुन्छ, नाइट भ्लग एकचोटि सर यहाँ माथिदेखि एकचोटि माथिको सर हानिन्छ, त्यहाँदेखि टक्क लगाएर इन्ड गरिन्छ। नेक्स्ट इयर फेरि सर आइन्छ। Bye bye bye. Ram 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 Ram. थोरै पनि लेट गरेको है कपडा लाउनलाई।
यस्तो धेरै छ नि मान्छे अहिले त, ओहो जताततै झिलेमिले झिलेमिले ब ब ब ब ब ब ब ब यस्तो बबाल छ है। कोही माथि माथि छन् मान्छेहरू, कोही यतातिर छन् माथि आउँदै, यस्तो बबाल छ नि मान्छेहरू। राम राम अप औडा छ है, म ती गरेर देखाउने छु सरल आएर है। बबाल छ है। यतातिर कोही झरिरहेको छन् तलतिर, यता मटेरे गाउँहरू देखिरहेको छ पुरै यसहरू। अनि यतातिर आमामा बबाल छ है बबाल। नाइटको उस फेरि केही होइन, ओन्ली खोडखोडी हो, अरू केही होइन, फेरि ओन्ली खोडखोडी हो। यो डेन्जर भयो है, डेन्जर। आखिर यो भिड के को हो भनेर हेर्न चाहनुहुन्छ भने देख्न सक्नुहुन्छ है। यस्तो बबाल भिड छ नि, यति बबाल भिड छ, ब ब ब ब ब खतरा खतरा बबाल छ है। बबाल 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 भइरहेछ है। अब यतापट्टि झाम्रे हुन्छ एकछिनपछि, हाम्रो विशाल झाम्रे नाच्छ ढक्सी भाइ यता है, बबाल छ नाच्छ अनि खतरा हुन्छ नि। यस्तो बबाल रमाइलो छ नि, यति बबाल रमाइलो छ, सबतिर खोडखोडे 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 मात्रै। अलिकति भित्र गएर देखाउन चाहेन मैले, किनकि अलिकति यो भनेको इलिगल जस्तो हो होइन, त्यही भएर यो देखाउनु कुरो पनि होइन। यो चाहिँ एउटा जुवा जस्तो भएको हुनाले मैले त्यस्तो देखाउन चाहेन। बाहिर रूपले चाहिँ यसो खिचेको छु होइन, माहौल देखाएको छु। यस्तो बवाल छ नि, लाइटै लाइट, खोडखोडे नै खोडखोडे, बजारै खोडखोडेको रामाराम बवाल छ है। ओपन the chat है, ह्यासट्याग बहादुरपुर। माथि उज्यालै भयो यताको त्यो खोडखोडेको उसले। आमामामामामामा।
चारैतिर अँधेरो है, त्यही पनि यो बिचमा चाहिँ झिलिमिली झिलिमिली देख्दा त क्या रमाइलो लाग्ने। न स्टेज प्रोग्राम हुन्छ यहाँ, न के हुन्छ, न कुनै गीत सित बजेको हुन्छ, केही हुँदैन। ओन्ली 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 मात्र यहाँ चाहिँ होइन खोडखोडे मात्र हुन्छ। अनि यही झिलिमिली झिलिमिली हो होइन, बबाल हो। यतातिर अँधेरै छ, यतातिर अँधेरै छ, जता पनि अँधेरो छ, तर यो बिचमा मात्रै यति उज्यालो यति उज्यालो पुरै खोडखोडे देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। उहीँ गएर मैले भिडियो गराउने कोसिस गरेँ, तर अलिकति कसो कसो लाग्यो, किनकि इलिगल हो यो, अलिकति गाली गर्छन् होइन। जे भयो भने यस्तो कुरोहरू चाहिँ देखाउनु हुँदैन भन्ने जस्तो आफूलाई पनि लागेर चाहिँ मैले चाहिँ गराएन। लास्टसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much for supporting me है। मलाई देख्नुभयो होला अब है यहाँको खोडखोडेहरू, यहाँको यो ठुल नाच के नाच भन्ने होइन, अनि यहाँको चाहिँ झाम्रेहरू पक्कै पनि देख्नुभयो होला होइन। अन्तिमसम्म हेर्नु भएको भने पक्कै पनि देख्नुभयो। अब आगामी वर्षमा पनि सायद म नेपालमै भयो भने पक्कै आउने छु। अब यति राम्रो ठाउँलाई भुलेर म कहीँ जाने छैन होइन, हरेक वर्ष म आइरहेको पनि छु। Okay, see you soon guys, bye bye, next भ्लगमा भेटौँला।